दिउँसो घाम चर्किने बित्तिकै कुखुराहरू उत्ताने परेर मर्न थाले सर, पक्ल पक्ल मरिरहेका छन् भनेर बिर्तामोडबाट राजेशजीले, धनगढीबाट कैलाशजीले, सँगसँगै आएर चितवनबाट हरिकृष्ण थापाजीले, त्यसै गरी बिर्तामोडबाट राजेश यादवजीले, सँगसँगै जाजरकोटबाट पनि कमेन्ट गर्नुभएको छ लक्ष्मीजीले। उहाँहरू सबैको कमेन्टलाई सम्बोधन गर्दै आज हामी कुखुरा उत्ताने परेर मरिरहेको छ, समस्या के आइरहेको छ त यो बारेमा चर्चा गर्नेछौँ। कतै तपाईँको कुखुरामा पानी जमेको त छैन साथीहरू। हामी किसान हाम्रो टेलिभिजन नमस्ते किसान टेलिभिजनमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छौँ। नमस्ते किसान टिभी युट्युबलाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूकै सहयात्री हौँ। यदि तपाईँ बोइलर कुखुरा पालक किसान साथी हुनुहुन्छ भने या लोकल कुखुरा पालन गरिरहनु भएको छ भने हामी तपाईँकै सहयात्री हौँ। तपाईँलाई साथ दिनको लागि टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल उपस्थित भइसकेका छौँ। आज पनि कुखुरामा पानी जम्ने समस्याको विषयमा चर्चा गर्नको लागि। किसान साथीहरू, सबैभन्दा पहिला तपाईँको कुखुरामा पानी जमेको हो या होइन यो कुरा पत्ता लगाउनु पर्यो। गर्मी महिना छ साथीहरू, मौसम अलिकति कहिले पानी परिदिन्छ, कहिले दिनभरि घाम चर्किदिन्छ अनि कुखुरा पक्ला पक्ला उत्तानो परेर मर्छ भनेर साथीहरूले भनिरहनु भएको छ। अब यस्तो अवस्थामा तपाईँको कुखुराहरू मरिरहेको छ भने सबैभन्दा पहिला तपाईँले खोरभित्र छिर्नु पर्यो साथीहरू। खोरभित्र छिरेर कुखुराहरूलाई राम्रोसँग अवलोकन गर्नुपर्ने भयो। अवलोकन गर्दाखेरि कुखुराको पछाडिको भागमा तल्लो भाग चाहिँ अलिकति झोलिएको जस्तो तपाईँ साथीहरू, हामीले चाहिँ पक्कै पनि घरमा गाई भैँसी वस्तुहरू पालिरहेका छौँ होला। जस्तो गाईको कचौडो जस्तो तल झोलिएको, भैँसीको कचौडो जस्तो झोलिएको, बोइलर कुखुरामा पनि पछाडिपट्टि अलिकति झोलिएको जस्तो तपाईँलाई दुईवटा खुट्टाको बिचमा तल झोलिएको जस्तो अनुभव भयो भने तपाईँले त्यो कुखुरालाई समात्नु पर्यो। समातेर बिस्तारै छामेर हेर्दाखेरि त्यो गिलो छ कि साह्रो छ भन्ने पत्ता लगाउनु पर्यो साथीहरू। त्यो छाम्दाखेरि अलिकति साह्रो साह्रो छ भने मासु पलाएको हो अथवा तपाईँको कुखुरामा मासु लाग्दै गयो, तपाईँको कुखुरा वृद्धि विकास राम्रो भइरहेको छ, कुखुरामा मासु लाग्न सुरु गरिसकेको छ। यदि त्यो छाम्दाखेरि गिलो तपाईँको बेलुन जस्तो फ्याल फ्याल छ भनेदेखि साथीहरू त्यहाँ पानी जमेको छ, एक नम्बर। दुई नम्बर, तपाईँले मरेको कुखुरालाई, तपाईँ जुन कुखुरा मरेको छ त्यो मरेको कुखुरालाई पछाडिपट्टिको भागबाट छातीको तलको भागमा चिर्नु पर्यो साथीहरू। चिर्दाखेरि तपाईँको कुखुराको भुँडीभित्रबाट होइन साथीहरू, बाहिरपट्टिबाट नै पानीहरू वाल्ल पानी निस्कियो भने, कलेजो मुटुको वरिपरि पानी रहेछ भने मेरो कुखुरा पानी जम्ने समस्या आइसकेछ, यो कारणले कुखुरा मरेको रहेछ भनेर तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। सँगसँगै साथीहरू, पानी जमेको कुखुराहरू अलिकति कक्रक्क परेको जस्तो, जिङ्गिङ्ग परेको जस्तो हुन्छ अनि खासै दाना पानी खान पनि मन गर्दैन। गर्मी जब सुरु हुन्छ, गर्मीमा एकदमै झोक्राएर आलस्य भएर बस्छ, दाना खान पनि जाँदैन, पानी खान पनि जाँदैन। तपाईँले लगेर पानी खुवाइदिँदा पनि टाउको हल्लाउँछ। अब यस्तो समस्याहरू देखिरहेको छ भने यी सबै कुराहरू मिल्यो भने साथीहरू तपाईँले बुझ्नुपर्ने हुन्छ मेरो कुखुरामा पानी जमिसकेको रहेछ। अब पानी त जम्यो, यो के कारणले जम्छ सबभन्दा पहिला यतापट्टि जाउँ, त्यसपछि हामी यसको उपचारमा जाउँला साथीहरू। मुख्यतया कुखुरामा पानी जम्ने समस्या भनेको तपाईँको खोरमा राम्रोसँग अक्सिजन पास हुन नसकेर हो साथीहरू। तर कति साथीहरूले भन्नुहुन्छ सर 28-29 दिन भइसक्यो, गर्मी छ, मैले चारैतिरको त्रिपालहरू खोलिदिने गरेको छु भन्नुहुन्छ। अब 28 दिन भएपछि खोलेर भएन साथीहरू। यो त्रिपालहरू तपाईँले सुरुवातको दिन ब्रुडिङ गर्दादेखि नै तपाईँले भित्र कुखुरालाई खोरमा तातो दिने हो, तातो पुर्याउने हो साथीहरू। तर काहीँ न काहीँबाट हावा जानको लागि भेन्टिलेसन अथवा थोरै थोरै त्रिपालहरू खोलिदिइराख्नुपर्ने हुन्छ साथीहरू। ब्रुडिङ गर्ने बेलामा नै हामी यहीँनिर मिस्टेक गर्छौँ। कुखुरालाई 34-35 डिग्री टेम्परेचर पुर्याउनु पर्छ चल्ला हुर्काउनुको लागि भनेर हामी सबैतिर ड्याम डुम बन्द गरिदिन्छौँ साथीहरू। ड्याम डुम बन्द गरिदिएर भित्र तातो बनाउने कोसिस गर्छौँ।
यो गर्दै गर्दा के हुन्छ भने कुखुराको खोरबाट एक किसिमको राग निस्किन्छ जसलाई एमोनिया ग्यास भनिन्छ साथीहरू। यो एमोनिया ग्यास चाहिँ बाहिर जान पाउँदैन र खोरभित्र नै रुमलिरहन्छ, जुन ग्यासको कारणले गर्दा कुखुरामा बिस्तारै पानी जम्ने समस्याहरू ठुलो भएपछि पानी जम्ने समस्या देखा पर्दछ। त्यसले गर्दा सुरुवातको ब्रुडिङको बेलादेखि नै तपाईँले खोरमा अक्सिजनको राम्रो पास गर्नुभयो। तपाईँले बेलुका छोड्नुभएको खोर भित्र बिहान छिर्ने बेलामा ढोका खोलेर भित्र छिर्दाखेरि खोरबाट राग आयो भने, गन्ध आयो भने तपाईँले बुझ्नुपर्ने हुन्छ मेरो खोरमा एमोनिया ग्यासको फर्म्याट भइसकेछ, ओहो मेरो खोरमा चाहिँ अक्सिजनको पास राम्रो भएनछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, एक नम्बर। दुई नम्बर, तपाईँले भुसको व्यवस्थापन एकदम राम्रो गर्नु पर्यो। खोरलाई ल्यास ल्यास बनाउनु भएन, कुखुराको खोरमा चिसो हुनु भएन। मैले तपाईँलाई बारम्बार भनिरहेको छु साथीहरू, पानीको भाँडा जुन ड्रिङ्करको वरिपरि तपाईँले दिनौँ जस्तो नै चेक गर्नुपर्ने हुन्छ। चेक गरेर यदि पानी पोखिएको छ, त्यहाँ चिसो भएको छ भने भुस हाल्नुपर्ने हुन्छ। 2-3 दिनको ग्यापिङमा तपाईँले खोरमा पनि ठाउँ हेरेर, अवस्था हेरेर भुसको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको खोर धेरै नै ल्यास ल्यास भएको छ भने पोल्ट्री चुनाको पनि प्रयोग गर्नुपर्ने हुन्छ। एक लट चुना छर्केर त्यो माथि भुस पनि थप्न सक्नुहुनेछ साथीहरू। तपाईँले सँगसँगै भुस हाल्ने बेलामा एक बोरा भुसमा झन्डै 3 किलो जति पोल्ट्री चुना मिसाएर तपाईँले एक बोरा भुसमा मजाले घोलेर मिसाएर अनि भुस छर्न पनि सक्नुहुनेछ। यो व्यवस्थापन तपाईँले राम्रोसँग मिलाउनु भयो भने साथीहरू तपाईँको कुखुरामा पानी जम्ने समस्या नै आउँदैन। धेरै साथीहरूले भन्नुभएको छ, सर ल ठिकै छ यो कुरा त अब अर्को लटदेखि हामी गरौँला, अर्को लटदेखि पुरा गरौँला, अब अहिलेको लटमा समस्या आइसक्यो सर, के गर्ने होला, कुखुरा त मरेको मरै छ, छिर्दाखेरि पुरै पानी निस्किएको छ, भित्र पानी जमेको छ कुखुरामा, अब के गर्ने होला भनेर धेरै साथीहरू चिन्तित हुनुहुन्छ। किसान साथीहरू तपाईँहरू धेरै चिन्ता नगर्नुहोला, समस्या आइसक्यो, समस्याको निवारण गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले बजारमा नेफ्रोटेक भन्ने लिक्विड पाउनुहुन्छ, नेफ्रोकेयर भनेर पनि आउँछ, विभिन्न कम्पनीले आफआफ्नो नामबाट निकालेका हुन्छन्। यो नेफ्रोटेक अथवा नेफ्रोकेयर भन्ने जुन लिक्विड हुन्छ, यो लिक्विड तपाईँले भेटनरीबाट पाउन सक्नुहुनेछ। यो लिक्विड ल्याएर तपाईँले 1 लिटर पानीमा 1 एमएलको दरले अथवा तपाईँले जति लिटर पानी बनाउनुहुन्छ त्यति नै एमएलको दरले लगातारको पानीमा साथीहरू, बिहान दिउँसो बेलुका लगातारको पानीमा तपाईँले बिहान दिउँसो बेलुकाको पानीमा नै नेफ्रोटेक लिक्विड 5 दिनसम्म लगातार प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको कुखुरामा जमेको पानीलाई पनि यसले सोच्ने काम गर्छ भने थप पानी जम्न पनि दिँदैन। त्यो कारणले गर्दाखेरि नेफ्रोटेक अथवा नेफ्रोकेयर जुन नामबाट पाउनुहुन्छ त्यो लिक्विड लिएर आएर तपाईँले प्रयोग गरेर तपाईँको पानी जम्ने समस्याबाट कुखुरामा चाहिँ जुन समस्या आइरहेको छ यो समस्याबाट मुक्त हुन सक्नुहुनेछ साथीहरू। साथीहरू सबैभन्दा मुख्य कुरा त तपाईँले बोइलर कुखुरा पालन गर्ने बेलामा अलिकति जानकारी लिएर मात्र बोइलर कुखुरा पालन गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो नमस्ते किसान टिभी युट्युबमा सर्च गर्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला। हामीसँग झन्डै झन्डै 130वटा भिडियोहरू छन्। बोइलर कुखुराका हरेक समस्याहरू हामीले सम्बोधन गरिसकेका छौँ। तपाईँ ती सम्बोधनहरू हेरेर हाम्रो भिडियोबाट केही जानकारी लिएर मात्र काम सुरुवात गर्नुहोला। तपाईँलाई कुनै समस्या पर्यो भने हामीसँग कमेन्ट मार्फत जोडिन सक्नुहुनेछ। तपाईँको कमेन्टको हामी पक्कै पनि ढिलो चाँडो भए पनि हामी रिप्लाई गर्नेछौँ, किनभने साथीहरू हामी पनि किसान नै हो, काममा अलिकति व्यस्तता हुन्छ, त्यही समयबाट अलिकति समय निकालेर तपाईँ साथीहरूलाई हामीले केही आफूले जानेका भोगेका अनुभवहरू सेयर गर्दै आइरहेका छौँ। आगामी दिनमा पनि पक्कै पनि हामी तपाईँको साथमा नै हुनेछौँ। तपाईँले हामीलाई साथ दिनुहोस्, हामी तपाईँको साथमा छौँ। नमस्ते किसान टिभीको भिडियोहरूलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, तपाईँका समस्या छन् भने कमेन्ट गर्नुहोला, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट तपाईँ हामीसँग जोडिनु भएको छ हामीलाई अपडेट गर्नुहोला साथीहरू। आगामी भिडियोमा पक्कै पनि बोइलर कुखुरा पालन सम्बन्धी अन्य कुनै समस्याको बारेमा सम्बोधन गरेर भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते किसान, जय किसान।